सबै परिस्थिति चाहे त्यो असल होस् चाहे खराब होस्, त्यसमा तपाईँ धन्यवाद दिन सक्नुहुन्छ। प्रभु मेरो यो कुरा बिग्रियो, प्रभु तपाईँलाई धन्यवाद, किनभने मैले जानिनँ गर्नको लागि, मलाई मार्गदर्शन गर्नुहोस्, म कसरी जिउनु पर्ने, कसरी हिँड्नुपर्ने, कसरी गर्नुपर्ने मलाई सिकाउनुहोस् भनिकन तपाईँ परमेश्वरसँग भन्न सक्नुहुन्छ। किनभने एफिसी पहिलो थेसलोनिकी 5 अध्याय जसको 18 गएर तपाईँले हेर्नुभयो भने बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले हामीलाई दिनुभएको छ, अनि यस दिनमा हामी परमेश्वरसँग धन्यवादी हुनेछौँ र उहाँलाई महिमा अनि प्रशंसा गर्नेछौँ। अनि आजको विषयलाई हामीले हेर्दै गरेका अनि आजको समय सान्दर्भिक कुरालाई हामीले विचार गर्ने हो भनेदेखि चाहिँ हरेक मानिसहरू असफलतामा जिउँदैछ, हरेक मानिसको जीवनमा पीडा, कष्ट र समस्याको बाटो भएर जाँदै हुनुहुन्छ। अनि यो घडीमा हामीले हाम्रो मानसिकतालाई कसरी कायम राख्न सक्दछौँ, असफलतापछि सकारात्मक मानसिकता कसरी कायम राख्न सक्छौँ भन्ने विषयलाई आजको दिनमा हामी थोरै गरिकन बाइबलद्वारा हामी हेर्नेछौँ। र परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा भएको नकारात्मक परिस्थिति, दुर्बल परिस्थिति, गाह्रो र कठिनाइको परिस्थितिमा हामीले कसरी उठाउन सक्नुहुन्छ सो कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। आजको वचनले हामी असफलतापछि सकारात्मक मानसिकता कायम राख्नको लागि बाइबलका पद र पदहरूबाट प्रेरणा लिई जीवनमा सकारात्मक दृष्टिकोण कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा हामी आजको दिनमा छलफल गर्नेछौँ। असफलता जीवनको एउटा हिस्सा हो। त्यसपछि हामीलाई आफ्नो दृष्टिकोण र मनोवृत्ति कसरी कायम राख्ने भन्ने कुरामा बुझ्नुको लागि चाहिँ हाम्रो मुख्य एउटा बुँदा हुनुपर्छ भन्ने कुरालाई म विश्वास गर्दछु। असफलता मानव जीवनको निम्ति एउटा मोड हो। जब हामी बाटो हिँड्दै गरेका हुन्छौँ, बाटो हिँड्दै गर्दा एउटा मोड आउँछ जहाँनिर हामीलाई अलिकति मोडिन गाह्रो होला है, जहाँनिर अब कति खाल्टाखुल्टी होला। तर मेरो प्रिय मित्र, यो सदा सर्वदा यस्तै रहँदैन। यो हाम्रो जीवनको दैनिकी हिँडाइको, हाम्रो जीवनको एउटा जियाइको एउटा पाटो हो। अनि यो पाटोमा तपाईँ र मैले कहिले पनि नकारात्मक सोच अनि विचारलाई कायम राख्नु हुँदैन। अब मेरो सिद्धियो, अब मेरो बिग्रियो, अब मेरो भत्कियो, अब मेरो नासियो भन्ने कुरा होइन। तर यो नकारात्मक परिस्थिति, यो बिमारीको समस्या हुनसक्छ, गरिबीको समस्या हुनसक्छ, विभिन्न प्रकारका लडाइँ झगडा, चिन्ता फिक्रीको माहौल हुनसक्छ। तपाईँको अब जवान हुनुहुन्छ भने तपाईँको पढाइमा तपाईँले एउटा कतिपल्ट हार बेहोरेको हुन सक्छ। तपाईँ परिवारमा हुनुहुन्छ भने श्रीमानको श्रीमतीको बिचमा कतिपल्ट समस्या बेहोरेको हुनसक्छ। तपाईँ आमा बाबु हुनुहुन्छ भने कतिपल्ट आर्थिक क्षेत्रमा तपाईँ धेरै नोक्सानमा परेको हुनसक्छ। तर मेरो प्रिय मित्र, यो सदा सर्वदा एक नासले हुने कुरा होइन। यो कुरा केही क्षणिक कुरा हो। जब तपाईँ यसबाट उठ्नुहुन्छ भनेदेखि तपाईँ नयाँ जीवनतिर बढ्न सक्नुहुन्छ। तर आज धेरै मानिसहरूलाई, धेरै मानिसको जीवनमा चाहिँ यो असफलताले यति विघ्न नकारात्मक सोचहरू हालिदिएको छ। अब मेरो जीवन सिद्धियो, अब म उठ्न सक्दिनँ, अब समाजले मलाई के भन्ला, अब मानिसले मलाई के भन्ला, अब फलानुले मलाई के गर्ला, अब म के गरौँ भनिकन उनीहरूले आफ्नो जीवनलाई अन्त गरेको हामी धेरै देख्न पाउँदछौँ। तर आजको दिन तपाईँहरूसँग एउटा विशेष कुरालाई वार्तालाप गर्न चाहे कि परमेश्वरसँग तपाईँ सम्बन्ध जोड्नुहुन्छ भनेदेखि, आफ्नो परिवारसँग तपाईँको सम्बन्धलाई बलियो बनाउनुहुन्छ भनेदेखि, अथवा तपाईँसँग हुँदै गरेको परिस्थितिमा तपाईँ हार्दै हुनुहुन्छ भनेदेखि यो घडीमा नि तपाईँले आफ्नो मानसिकतालाई बलियो तुल्याउनु पर्छ। आज म हारेँ, फेरि म भोलि हार्दिनँ। यो हार चाहिँ हाम्रो निम्ति चाहिँ एउटा सिक हो मेरो प्रिय मित्र। जीवनमा हामी जुन ठाउँमा लड्छौँ, लड्दै गर्दा हामीले एउटा शिक्षा पाउँछौँ, ए यसरी हिँड्यो भने चाहिँ लडिने रहेछ, ए बाटोमा ढुङ्गा लाग्दै गर्दा, ठेस लाग्दै गर्दा लड्दा चाहिँ ए बाटोमा ढुङ्गा भयो भने चाहिँ लडिने रहेछ भन्ने एउटा शिक्षा हाम्रो निम्ति हुनसक्छ। मेरो प्रिय मित्र, संसारका सबै सफल मानिसहरू नलडेका कोही पनि छैनन्। आज एकदमै समृद्ध भएका मानिसहरू उनीहरू एकैचोटि समृद्ध भएको घटना बाइबलमा अथवा संसारमा हामी कहीँ पनि देख्न सक्दैनौँ। हरेक मानिस लडेका छन्, हरेक मानिसले आफ्नो जीवनमा असफलतालाई बेहोरेका छन्, भोगेका छन्। उनीहरूले धेरै नै घाटा भएको कुरालाई हामीले देख्न पाउँदछौँ। एउटा विषय अन्तर्गत अहिले हामी होन्डाई कार जो चाहिँ कोरियामा निर्माण भयो, अनि यो कारको मालिकले अनि जब कार निर्माणको पक्षलाई उहाँले सुरुवात गर्नुभएको छ, उहाँको कम्पनी चाहिँ दुईचोटि डिस्ट्रोय भएको घटना चाहिँ उहाँले आफ्नो जीवनीमा बताउनु भएको छ। भन्नुको अर्थ यति समृद्ध गाडी जो अहिले यति विघ्न गर्ने धनाढ्य मानिस हुनुहुन्छ, उहाँले पनि आफ्नो जीवनमा असफलतालाई महसुस गर्नुभयो। हामीले बाल्दै गरेको बत्ती थोमस अल्भा एडिसनले जब यो बत्तीलाई निर्माण गर्दै हुनुहुन्थ्यो, बललाई निर्माण गर्दै हुनुहुन्थ्यो, हामीले सुनेका छौँ हजारौँचोटि उहाँ चाहिँ असफल हुनुभएको भनेर हामी देख्न पाउँछौँ। मेरो प्रिय मित्र, असफलता जीवनको अन्त्य होइन। असफलता नै जीवन अब सिद्धिने टुङ्गिने बाटो होइन। असफलता त तपाईँको निम्ति एउटा नयाँ योजना हो। असफलता त तपाईँको जीवनको निम्ति एउटा सकारात्मक पक्ष हो। ए यसो गर्दा चाहिँ नहुने रहेछ भन्ने एउटा जानकारी तपाईँले पाएको हो। तपाईँको जीवनमा पनि, तपाईँको परिवारमा पनि, तपाईँ कुनै पनि कुरामा असफल हुँदै हुनुहुन्छ भने असफलताले हामीलाई निराश गर्न सक्छ, तर यसले हामीलाई नयाँ अवसरको ढोका पनि त खोलेको हुन्छ। असफलताबाट उठ्नको लागि सकारात्मक मानसिकता महत्त्वपूर्ण कुरा छ। सकारात्मक मानसिकताले हामीलाई कठिनाइहरूको सामना गर्न बल र साहस दिन्छ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा असफलता भएको छ, तपाईँले एउटा बल राख्नुहोस्, यो मेरो निम्ति एउटा सिक्ने पाठ हो, मैले योबाट सिकेँ, यसो गर्दा चाहिँ नहुने रहेछ, यसो गर्दा चाहिँ नबन्ने रहेछ, यसो गर्दा चाहिँ आर्थिक वृद्धि नहुने रहेछ, यसो गर्दा चाहिँ पढाइमा सफल नभइने रहेछ भन्ने कुरा तपाईँले सिक्नु भएको हो। किनभने हिजो तपाईँले जे गर्नुभएको थियो त्यो चाहिँ तपाईँको गल्ती थियो। अनि गल्तीबाटै त मानिसले सिक्छ। एउटा भर्खर जन्मेको बच्चा जब हिँड्दै गरेको हुन्छ, ऊ के लड्दैन र लड्छ नि, तर ऊ लड्ने बित्तिकै उसको जीवन सिद्धियो त, अब उसले यो त भन्दैन नि बच्चाले, अब म हिँड्न सक्दिनँ, अब म अगाडि बढ्न नसक्ने रहेछु, कहिले पनि बच्चाले भन्दैन। ऊ लड्छ, फेरि उठ्छ, फेरि हिँड्छ, फेरि लड्छ, फेरि उठ्छ, फेरि हिँड्छ, अनि फेरि लड्छ। तर मेरो प्रिय मित्र, उसले कहिले पनि जीवनमा हार खाँदैन। तर हामी ठुला भएका मानिसहरू, हामी आफूले आफूलाई बुद्धिमान सम्झिने मानिसहरू, हामी एकदमै समृद्ध भएका मानिसहरू, हामी चाहिँ एकचोटि लड्ने बित्तिकै मेरो प्रिय मित्र हामी हार खाइहाल्छौँ। तपाईँले आफ्ना आमा अथवा बाबुलाई सोध्नुहोस् त, तपाईँ बच्चामा हिँड्न सिक्नको लागि कतिचोटि लड्नुभयो, बोल्न सिक्नको लागि तपाईँले कतिचोटि गलत बोल्नुभयो, होइन? तपाईँले प्रेम देखाउन सिक्नको लागि कतिचोटि तपाईँले अपमान र घृणाका कुराहरूलाई तपाईँले बोल्नुभएको होला, नराम्रा शब्दहरूलाई तपाईँले बोल्नुभएको होला। तर मेरो प्रिय मित्र, त्यो तपाईँसँग आज छ र छैन नि। त्यो हार त हिजोको दिन गयो, त्यो एउटा मोड थियो। त्यो मोडमा तपाईँले कतिपल्ट हार्नुभयो, तर त्यो तपाईँको शिक्षा थियो, तपाईँको निम्ति अगाडि बढ्ने एउटा माध्यम थियो। तर जब तपाईँ त्यसमाथि विजय हुनुभयो, तपाईँले आफ्नो जीवनमा सफलतालाई पाउनुभयो। त्यसकारण असफलतापछि सकारात्मक मानसिकता कसरी कायम राख्ने भन्ने विषयमा आज हामी केही बुँदाहरूलाई हामी हेर्नेछौँ। पहिलो बुँदाको रूपमा असफलता र सकारात्मक मानसिकतालाई हामीले निर्माण गर्नुपर्छ। जब असफल हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा सकारात्मक मानसिकतालाई निर्माण गर्नुहोस्, अनि जसले चाहिँ तपाईँ यसरी भन्न सक्नुहुन्छ, ए म यसो गर्दा चाहिँ म बिग्रिने रहेछु, अब मैले यो चाहिँ गर्नु हुँदैन, म यसरी बढ्नुपर्छ। यो एउटा महत्त्वपूर्ण कुरा। तपाईँको जीवनमा असफलताले तपाईँलाई निराश बनाउँछ, तपाईँको जीवनमा तपाईँलाई दुर्बल बनाउँछ, तपाईँको जीवनमा तपाईँले लगानी गर्दै गरेका कतिवटा कुरालाई डुब्छ। तर यो घडीलाई तपाईँले एउटा शिक्षाको रूपमा सकारात्मक सोचमा तपाईँले परिणत गर्नुहोस् र भन्नुहोस्, र तपाईँले आफ्ना मानिसहरूलाई पनि सिकाउनुहोस्, तपाईँले आफ्ना छोराछोरीलाई सिकाउनुहोस्, यसो गर्दा चाहिँ असफल भइन्छ भनेर जब तपाईँले सिकाउनुहुन्छ भनेदेखि यसले तपाईँको जीवनमा सकारात्मक मानसिकता ल्याउँछ र जसले हामीलाई कठिनाइको सामना गर्नको लागि, त्यो हारको सामना गर्नको लागि तपाईँलाई बल अनि साहस दिने काम गर्दछ। त्यसकारण पहिलो कुरा असफलतामा सकारात्मक सोचको निर्माण गर्नु सबैभन्दा मुख्य विषय हो भनेदेखि दोस्रो कुरा चाहिँ सकारात्मक मानसिकता कायम राख्नको लागि तपाईँले केही उपायहरूलाई अपनाउनु पर्ने हुन्छ। कसरी हामी चाहिँ सकारात्मक मानसिकतालाई कायम राखिरहने त? किनभने यसै सकारात्मक त हुन सकिँदैन, किन हाम्रो बिग्रेको छ, डुबेको छ है, हामी घटेका छौँ, हामी शरीरमा बिमारी छ भनेदेखि पहिलो कुरा सकारात्मक मानसिकता कायम राख्ने केही पहिलो उपाय चाहिँ प्रभुको योजनालाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँको जीवनमा तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छ भनेदेखि तपाईँ आज हार्नुभयो, तपाईँको जीवनमा एउटा दुर्बलताले काम गर्ने मौका पायो भनेदेखि अब तपाईँले सोच राख्नुहोस् कि मेरो जीवनमा प्रभुको योजना चाहिँ के छ, मेरो परमेश्वर मसँग के चाहनुहुन्छ। स्वयं परमेश्वर स्वर्ग र स्वर्गबाट यस संसारमा आउनुभयो, उहाँलाई मानिसहरूले थुके, उहाँलाई मानिसहरूले 39 कोरा लगाए, उहाँहरूलाई पिटे, उहाँको शिरमा काँडाको मुकुट, हातमा र पाउमा उहाँलाई किल्ला ठोके। के मेरो परमेश्वरले योबाट छुटकारा पाउन सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो। तरै पनि त परमेश्वर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? पिता मेरो इच्छा होइन तर तपाईँकै इच्छा पुरा गर्नुहोस्। अनि आजको दिनमा तपाईँ र मैले पनि याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामी असफलतामा जिउँदैछौँ भनेदेखि चाहिँ असफलताको बेलामा तपाईँले यो कुरालाई बुझ्नुहोस्, परमेश्वरको योजना मेरो जीवनमा योभन्दा अझै ठुलो छ होला, परमेश्वरले मलाई एउटा नयाँ योजना बनाउनु भएको छ होला भनिकन तपाईँले बुझ्नुपर्छ। बाइबलले यसरी भन्छ, प्रभुको योजना सधैँ हाम्रो लागि चाहिँ उन्नतिको निम्ति हुन्छ, जसलाई तपाईँले यर्मियाको पुस्तक 29 अध्याय जसको 11 पदमा गएर पढ्नुभयो भने यसरी लेखेको छ, परमेश्वरको योजना, यर्मिया 29:11 पद, जो चाहिँ तपाईँको निम्ति परमेश्वरको योजना हो, मेरो निम्ति परमेश्वरको योजना होला। यसलाई टिप्नुहोस्, यर्मियाको पुस्तक 29 अध्याय जसको 11 पद यहाँ यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति भनिकन प्रभुले बोल्नुहुन्छ। भन्नुको अर्थ जे पनि परमेश्वरले योजना बनाउनु भएको छ यो चाहिँ नोक्सानीको निम्ति होइन, तर तपाईँ र मेरो उन्नतिको निम्ति हो भनिकन लेखेको छ। भन्नुको अर्थ कतिपल्ट हामी हार्नु, कतिपल्ट हामी लड्नु, कतिपल्ट हामी गिर्नुको पछाडि चाहिँ परमेश्वरको योजना त्यहाँ नहुन सक्छ, परमेश्वरको उद्देश्य त्यो नहुन सक्छ, परमेश्वर तपाईँलाई अर्कै तरिकाले उठाउन चाहनुहुन्छ होला। अनि मेरो प्रिय मित्र, आजको दिन मेरो प्रिय मित्र तपाईँको जीवनमा त्यो शान्ति, तपाईँको जीवनमा त्यो आनन्द, तपाईँको जीवनमा त्यो भरिपुरी, तपाईँको जीवनमा त्यो चङ्गाई, तपाईँको जीवनमा त्यो छुटकारालाई तपाईँले बोल्ने हो भनेदेखि परमेश्वरको योजनालाई बुझ्ने कोसिस गर्नुहोस्। अनि जुन कुरालाई चाहिँ यर्मिया 29:11 भन्छ र अन्तमा गएर तपाईँले हेर्नुभयो भनेदेखि उहाँ लेखेको छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन। मेरो बिमारी कसरी मेरो उन्नति हुन सक्छ? मेरो हार कसरी मेरो उन्नति हुन सक्छ? म स्कुल पढ्दै गर्दा कलेज फेल पढ्दै गर्दा फेल भएँ, म कसरी उन्नतिको बाटो हुन सक्छ? मेरो प्रिय मित्र, कलेज टपरहरू नै संसारमा विजय भएका छन् भनेर तपाईँले कहीँ पाउनुहुन्छ र? अनि कहीँ पनि पाउनुहुन्न नि। सधैँभरि जित्दै गरेका मानिसहरूले मात्रै विषय संसारमा चाहिँ एउटा इस्टाब्लिस पोस्ट पाएका छन् भनेर तपाईँले कहीँ पढ्न पाउनुहुन्छ र? कहीँ पनि पढ्न पाउनुहुन्न। तर इतिहासलाई दोहोऱ्याएर हेर्नुहोस् त, इतिहासका पान्नाहरूलाई पल्टाएर हेर्नुहोस् त, धेरै हार्दै गरेका मानिसहरूले, पाइला पाइलामा लड्दै गरेका मानिसहरूले नि देशमा एउटा इतिहास रचेका छन्, संसारभरि नै एउटा इतिहास रचेका छन् भनिकन हामीले पढ्न पाउँछौँ। हरेक साइन्टिस्टहरू जसले आजको दिनमा संसारमै नाम कहलाएका साइन्टिस्टहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूको जीवनमा उनीहरू यति कष्टदायक बाटो भएर गए, उनीहरू यति दुःखदायक बाटो भएर गए, अनि उनीहरू अन्तको दिनमा यसरी शक्तिशाली रूपमा खडा भएका छन्। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने दाउदको जीवनीलाई हेर्नुभयो भने के दाउद आफ्नो जीवनमा कहिले लडेनन्? उनको जीवनमा कहिले समस्या आएन? उनी कहिले दुर्बलतामा गएनन्? उनीहरू सधैँ विजय अनि विजय अनि विजय भयो भनेर कहीँ पाउनुहुन्छ र? मेरो प्रिय मित्र, इतिहासमा तपाईँले यस्तो घटना कहीँ पनि पाउनुहुन्न। दाउद हरेक पलमा हारेका छन्, उनले धेरैचोटि उनी लडेका छन्, तर उनी लड्दै गर्दा उनले एउटा कुरालाई चाहिँ बोले, परमप्रभु मैले पाप गरेको छु, तपाईँको विरुद्ध पाप गरेको छु, तपाईँको वचनको विरुद्ध, तपाईँको व्यवस्थाको विरुद्ध र मैले मेरो भाइको विरुद्ध पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। भन्नुको अर्थ यो चाहिँ तपाईँ र मेरो निम्ति एउटा हामीलाई उठाउने र हामीलाई परमेश्वरसँग जोड्ने एउटा माध्यम हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले सकारात्मक मानसिकता बनाउनको निम्ति यो उपायमा पहिलो उपाय तपाईँले प्रभुको योजनालाई जान्ने कोसिस गर्नुहोस् र दोस्रो कुरा चाहिँ तपाईँले आफूसँग जे भएको छ त्यसमा आभार व्यक्त गर्नुहोस्। तपाईँ हार्नु भएको छ, परमेश्वरलाई भन्नुहोस्, अथवा तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ त्यो परिस्थितिमा भन्नुहोस्, प्रभु ईश्वर म तपाईँलाई धन्यवाद दिन्छु, किनभने यसद्वारा पनि मैले एउटा नयाँ कुरालाई सिकेको छु। मेरो जीवनमा म तपाईँलाई आभार व्यक्त गर्दछु, मैले पाएको कुरामा म तपाईँलाई आभार व्यक्त गर्दछु, किनभने आभार व्यक्त गर्ने कुराले चाहिँ तपाईँमा सकारात्मक मानसिकताको निर्माण गर्ने काम गर्छ। तपाईँ जब निराशामा जानुहुन्छ, हताशपन भएर जानुहुन्छ, तपाईँको ऊर्जा सकिन्छ, तपाईँको ऊर्जा सिद्धिएर जान्छ, तपाईँ अब उठ्न सक्दैन। तर जब तपाईँ सकारात्मक सोचलाई राख्नुहुन्छ, दुर्बलताको घडीमा पनि, हारको घडीमा पनि तपाईँ सकारात्मक सोच राख्नुहुन्छ भने मेरो प्रिय मित्र, तपाईँ कहिले पनि लड्दैन, तपाईँ कहिले निराश हुँदैन, तपाईँ कहिले पनि नकारात्मकताको बन्धनले, अन्धकारको शक्तिले तपाईँलाई थिच्न सक्दैन। त्यसकारण हामीले आफूलाई सकारात्मक बाटोतिर केन्द्रित गर्नुपर्दछ, नकारात्मकमा होइन। त्यसको लागि चाहिँ तपाईँसँग जे भएको छ, जस्तो परिस्थिति भएको छ, त्यसमा परमेश्वरलाई आभार व्यक्त गर्नुहोस्। तपाईँले कुनै ठाउँमा काम गर्नुभयो, तपाईँले त्यहाँबाट रुपियाँ पाउनु भएन, अब यहाँनिर हामी कसरी आभार व्यक्त गर्न सक्छौँ? मैले गरेको त्यत्रो मेहनत खेर गयो, मैले यति लामो समय काम गरेँ, यति दुःखसँग काम गरेँ, तर मेरो मेहनत खेर गयो। मेरो प्रिय मित्र, तपाईँको निम्ति सकारात्मक बाटो यो कारण हुन सक्छ कि तपाईँले जे कुरालाई त्यहाँनिर गल्ती गर्नुभएको छ नि, तपाईँले ठिक समयमा भन्नुपर्ने कुरा भन्नु भएन होला, तपाईँको काम ठिक भएन होला, तपाईँले जुन व्यक्तिलाई विश्वास गर्नुभयो त्यो व्यक्ति ठिक भएन होला। अब दोस्रोचोटि काम गर्दै गर्दा तपाईँको लागि के शिक्षा मिल्छ भन्नुहोस् त? ए, मैले यसरी विश्वास चाहिँ गर्नु नहुने रहेछ, ह्यान्ड टु के भन्छ, क्यास टु क्यास गर्नुपर्ने रहेछ, तपाईँले एक हातले दिने एक हातले लिने गर्नुपर्ने रहेछ। यदि त्यसो गर्नुभयो भनेदेखि तपाईँको कहिले पनि नफस्ने रहेछ। सिक्नुभयो नि त, एउटा शिक्षा भयो नि त, एउटा पाटो भयो। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँले पनि आफूसँग भएको दुर्बलतामा पनि तपाईँले आफ्नो परमेश्वरमाथि आभार व्यक्त गर्नुहोस्, परमेश्वरलाई धन्यवाद गर्नुहोस्। किन त भन्दा नि बाइबल धर्मशास्त्रमा पहिलो थेसलोनिकी 5 अध्याय जसको 16, 17 अनि 18 यसरी लेखेको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनिकन प्रभु बोल्नुहुन्छ। आमेन। कति मिठो वचन हेर्नुहोस् त, कति आशिषमय वचन छ। फेरि पनि मैले यो पदलाई तपाईँहरूको बिचमा बोले, पहिलो थेसलोनिकी 5 अध्याय जसको 16, 17 अनि 18 पद तपाईँलाई टिप्नुहोला अनि यसलाई आफ्नो जीवनमा घोषणा गर्नुहोला। पहिलो कुरा सधैँ आनन्दित रहो। भन्नुको अर्थ के जीवनमा सधैँ खुसी हुन्छ, जीवनमा सधैँ सफलता हुन्छ, जीवनमा सधैँ हामी चङ्गा अनि आराम अनि भला मात्रै हुन्छौँ? होइन मेरो प्रिय मित्र, कहिलेकाहीँ कष्ट हुन्छ, कहिलेकाहीँ बिमारी हुन्छ, तर बाइबल धर्मशास्त्र बोल्छ तिमीहरू सधैँ आनन्दित रहो। आज, भोलि, पर्सि अनि जीवनको अन्तिम घडीसम्म पनि तिमीहरू आनन्दित रहो। अनि यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि तपाईँ जब आनन्दित रहनुहुन्छ के फरक पार्छ? आनन्दित हुँदै गर्दा आनन्दित हृदयले प्रार्थना गर्न सक्छ। तपाईँमा आनन्द छ, तपाईँ प्रार्थना गरिरहनुहोस् अनि प्रार्थनामा लागिरहनुहुन्छ नि, जब तपाईँको जीवनमा सबै परिस्थिति चाहे त्यो असल होस् चाहे खराब होस्, त्यसमा तपाईँ धन्यवाद दिन सक्नुहुन्छ। प्रभु मेरो यो कुरा बिग्रियो, प्रभु तपाईँलाई धन्यवाद, किनभने मैले जानिनँ गर्नको लागि, मलाई मार्गदर्शन गर्नुहोस्, म कसरी जिउनु पर्ने, कसरी हिँड्नुपर्ने, कसरी गर्नुपर्ने मलाई सिकाउनुहोस् भनिकन तपाईँ परमेश्वरसँग भन्न सक्नुहुन्छ। किनभने एफिसी पहिलो थेसलोनिकी 5 अध्याय जसको 18 गएर तपाईँले हेर्नुभयो भने यसरी लेख्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो भनिकन प्रभुले बोल्नुहुन्छ। भन्नुको अर्थ दुःख तपाईँको जीवनमा छ भने त्यो पनि परमेश्वरको योजना अन्तर्गत एउटा भाग हो। तपाईँको जीवनमा खुसी छ भने त्यो पनि परमप्रभुको योजना अन्तर्गतको एउटा भाग हो। अब यो दुःख तपाईँसँग सधैँ रहिरहँदैन, यो कष्ट तपाईँसँग निरन्तर रहिरहँदैन, तर यसलाई परमेश्वरले तपाईँको जीवनबाट निकाल्नुहुनेछ र तपाईँको परिस्थितिहरूलाई बदल्नुहुनेछ र तपाईँलाई आशिषमा लानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यो परिस्थितिलाई तपाईँलाई जित्न नदिनुहोस्। यो परिस्थिति, यो नकारात्मक परिस्थितिलाई तपाईँको सकारात्मक सोच र विचारले हराउनुहोस् अनि तपाईँ विजयी परमेश्वरको उपस्थितिमा गइकन उहाँलाई धन्यवादी हुनुहोस्। अनि तेस्रो कुरा हामी हेर्न सक्छौँ, मन र विचारलाई सकारात्मक राख्ने कोसिस गर्नुहोस्। तपाईँको मन अनि विचारलाई दुवै कुरालाई चाहिँ तपाईँ हार्दै गर्दा पनि, असफल हुँदै गर्दा पनि यसलाई सकारात्मक राख्नुहोस्। भन्नुको अर्थ म आज हारेँ भोलि हार्दिनँ, आज यो कुरा मैले यहाँनिर गल्ती गरेको थिएँ, यो गल्तीको कारण म लडेँ, तर म अब यो गल्ती गर्दिनँ भनिकन तपाईँले सकारात्मक सोचलाई आफ्नो जीवनमा राख्नुपर्ने हुन्छ। किनभने जब नकारात्मक सोच हामीभित्र हुन्छ भने हामी हार्छौँ अथवा हामी दुर्बल हुन्छौँ। हामीलाई निराशाले, अन्धकारले हामीलाई बन्धन बनाउने मौका पाउँछ। किन त भन्दा फिलिपीको पुस्तक 4 अध्याय जसको 8 पदले यसरी लेखेको छ, फिलिपी 4 अध्याय जसको 8 पद, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसा योग्य केही छ भने यिनै कुराको विचार गर भनिकन यहाँनिर बोल्नुहुन्छ। अनि आजको दिनमा नि हामीले हारलाई विचार नगर भन्छ, दुर्बलतालाई विचार नगर भन्छ, नैराश्यतालाई विचार नगर, तर केलाई त भन्दा केवल सत्यलाई विचार गर, असल कुरालाई विचार गर, प्रेमलाई विचार गर अनि आदरणीय कुराहरूमा ध्यान केन्द्रित गर भनेर भन्छ। हाम्रो ध्यान असफलतामा होइन, हाम्रो ध्यान हारमा होइन, हाम्रो ध्यान बिमारीमा होइन, तर हाम्रो ध्यान चाहिँ केवल सत्यतामा हामीले अगाडि बढाउनु पर्यो, असल कुरामा अगाडि बढाउनु पर्यो, प्रेमका कुराहरूमा अगाडि बढाउनु पर्यो, आदरणीय कुराहरूमा अगाडि बढाउनु पर्यो, भलाइका कुराहरूमा अगाडि बढाउनु पर्यो, न्यायसङ्गत शुद्ध कुराहरू अनि कृपामय कुराहरूमा हामीले यी हाम्रो ध्यानलाई, हाम्रो विचारलाई, हाम्रो मनलाई चाहिँ हामीले केन्द्रित गर्नु पर्यो। नत्र भनेदेखि अन्धकार हामीलाई नकारात्मक सोच लगाइदिन्छ। अनि आजको दिनमा जसलाई हामी डिप्रेसन भन्छौँ नि, किन मानिस डिप्रेसनमा फस्दैछ? किनभने उनीहरूभित्र नकारात्मक सोचले काम गर्दैछ, उनीहरूको सोच अनि विचार चाहिँ नकारात्मक हुँदैछ। अनि जति धेरै नकारात्मक सोच विचार मानिसमा बढ्दै आउँछ अनि यसले चाहिँ मानिसलाई तहस नहस बनाइदिन्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँले आफ्नो जीवनमा भएको नकारात्मक सोचलाई रद्द गर्नुहोस्, अन्त गर्नुहोस् र परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा दाबी गरिकन तपाईँको मन अनि विचारलाई सकारात्मक सोचहरूतिर तपाईँले ढाल्नुहोस्। तपाईँले भन्नुहोस्, म जित्नेछु, म उठ्नेछु, म हरेक परिस्थितिहरूमाथि विजय गर्नेछु, म जहाँनिर हारेँ, म जहाँनिर लडेँ, म त्यहाँबाट फेरि पनि सफल हुन सक्नेछु भनिकन तपाईँले आफूले आफूलाई उत्साह दिँदै अगाडि बढ्नु चाहिँ बाइबलले, धर्मशास्त्रले तपाईँलाई सिकाउँदछ। र संसारले पनि हामी यही कुरा सिकाउँछ, यदि तपाईँ डिप्रेसनमाथि विजय हुने हो भने, तपाईँ नकारात्मक परिस्थितिमाथि विजय हुने हो भने तपाईँले मन अनि विचारलाई पहिलो कुरा परमेश्वरको अधीनतामा र आफ्नो अधीनमा राख्नुपर्ने हुन्छ। र चौथो कुरा, सहनशीलता र धैर्य धारण गर्नुहोस्। तपाईँ हार्दै हुनुहुन्छ, तपाईँको जीवन असफलता छ भने चौथो कुरा चाहिँ सहनशीलता अनि धैर्य तपाईँ र मेरो जीवनमा हुनु खाँचो छ। यदि हामीसित सहनशीलता छैन, धैर्य छैन भनेदेखि चाहिँ हामी लड्छौँ मेरो प्रिय मित्र, हामी हार्छौँ, किनभने हामी हाम्रो निरन्तर हारले, हाम्रो जीवनमा भएको कष्टले, हाम्रो जीवनमा भएको बिमारीले, हाम्रो जीवनमा भएको अभावले हामीलाई यति विघ्न शिथिल बनाइदिन्छ कि हामीलाई केही पनि गर्नु मन पर्दैन। अहिले हामीले विभिन्न मिडियाहरूतिर हामी सुन्न पाउँछौँ, फेसबुकमा भिडियोहरूमा हामी हेर्न पाउँछौँ कि मानिसहरू कस्तो दुर्बलतामा गइरहेका छन्, उनीहरूले आफ्नो जीवनलाई कस्तो प्रकारले अन्त गर्दै गरेको हामीले देख्न पाउँछौँ। अनि त्यो के भएको? किनभने उनीहरूमा सहनशीलता रहेन, उनीहरूमा धैर्य रहेन। अब उनीहरूले सोचे, एउटै कुरा सोचे, अब म सहन सक्दिनँ, अब मेरो लागि सिद्धियो, अब मेरो लागि बिग्रियो। होइन मेरो प्रिय मित्र, सिद्धिएको छैन, बिग्रिएको छैन, बाँकी छ समय। यो त एउटा टर्निङ पोइन्ट हो, एउटा पहाड हो, किन समय हो, परिस्थिति हो। अहिलेको समय झरीको समय छ अनि मौसमहरू अलि कालो हुन्छ, एकैछिनमा पानी पर्छ, फेरि एकैछिनमा घाम लाग्छ। तर मेरो प्रिय मित्र, अघि अलि दिनहरू फर्केर हेर्नुहोस् त, एक हप्ता अगाडि, एक महिना अगाडि हेर्नुहोस् त, यही ठाउँमा टन्टलापुर घाम लाग्थ्यो, यति धेरै चर्को गर्मी थियो। अनि हिजो त्यो चर्को गर्मी छँदै गर्दा नि हामीले के भन्यौँ, कति धेरै गर्मी भएको। आज पानी पर्दै गर्दा नि हामी के भन्छौँ, कति धेरै पानी परेको। मेरो प्रिय मित्र, हिजो पनि घाम त्यही अनुसार लागेको थियो, आज पनि पानी समय अनुसार लागेको छ। तर हिजो घाम थियो, आज पानी छ भने आज पानी हुँदै गर्दा फेरि भोलि घाम लाग्छ। त्यसकारण हामी निराशामा होइन है, हामीले आफूले आफूलाई सहनुपर्छ। आज दुःख छ, आज कष्ट छ, आज बिमारी छ, आज समस्या छ, आज हार छ, तर मेरो परमेश्वरले मलाई फेरि भोलि विजय दिनुहुनेछ। गलातीको पुस्तक 6 अध्याय जसको 9 पदमा गएर तपाईँले हेर्नुभयो भने बाइबल धर्मशास्त्रमा यसरी लेखेको छ, गलाती 6 अध्याय जसको 9 पद, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनिकन बाइबलले बोल्दछ। त्यसकारण आजको दिन तपाईँले भलाइमा सुरु गर्नुहोस् र आफूलाई सहनशील र धैर्य बनाउनुहोस्। अनि तपाईँले यदि सहनशील र धैर्य हुनुभयो भने, तपाईँले हिम्मत हार्नु भएन भने ठिक समयमा तपाईँले कटनी गर्न सक्नुहुनेछ। भन्नुको अर्थ यो वर्ष तपाईँ हार्नुभयो, यो वर्ष तपाईँले खेतमा लगाएको मकै के अरे धान राम्रो फलेन, बारीमा लगाएको मकै राम्रो फलेन, तर अब सधैँभरि मकै फल्दैन, धान फल्दैन होइन नि त मेरो प्रिय मित्र। अर्को वर्ष आउँछ, फेरि त्यो वर्ष फेरि तपाईँले लगानी गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ र यो वर्षभन्दा अझै के भन्छ, गएका वर्षहरूभन्दा अझै धेरै गरी पनि त फल्न सक्छ नि। अनि मेरो प्रिय मित्र, त्यसकारण बाइबलले भन्छ, यदि हिम्मत हारेनौ भने नि ठिक समयमा तपाईँ र मैले कटनी गर्न सक्छौँ, ठिक समयमा त्यसको उब्जनी हामी खान सक्छौँ। मेरो प्रिय मित्र, त्यसकारण हामीले यी विषयहरूलाई लिगौँ कि हाम्रो जीवनमा सकारात्मक सोचद्वारा हामी कसरी विजय पाउन सक्छौँ, नकारात्मक सोचलाई हामी कसरी हराउन सक्छौँ, हाम्रो जीवनको दुर्बलतालाई हामी कसरी विजय गर्न सक्छौँ, त्यो कुरालाई तपाईँले महत्त्वपूर्ण रूपमा लिनुहोस् भनिकन म हजुरहरूलाई उत्साह दिन चाहन्छु। अनि यी सबै कुरा गर्नको लागि प्रार्थनाको साह्रै ठुलो महत्त्व छ। तपाईँले आफ्नो जीवनमा प्रार्थनालाई एउटा विशेष अभिन्न भाग बनाउनुहोस्। तपाईँको चाहे त्यो खुसीमा होस्, चाहे तपाईँको दुर्बलतामा होस्, चाहे त्यो चङ्गाइमा होस्, चाहे बिमारीमा होस्, तपाईँले प्रार्थनालाई विशेष निरन्तरता दिनुहोला, जोड दिनुहोला। किनभने प्रार्थना हामीलाई सकारात्मक सोचमा बल दिन सक्दछ। प्रार्थनाले हामीलाई निरन्तर परमेश्वरसँग जोडिनलाई र परमेश्वरको मार्गदर्शन माग्नलाई, परमेश्वरको उद्देश्य जान्नलाई हामीलाई सिकाउँदछ भनेदेखि प्रार्थनाले हामीलाई हाम्रो इच्छा र हाम्रो चाहना र हाम्रो खाँचोहरू परमेश्वरसँग जाहेर गर्नको लागि पनि हामीलाई सहायता गर्दछ। अनि तपाईँको दुःख कष्टहरू परमेश्वरको बिचमा राखिकन तपाईँ स्वतन्त्र हुनको निम्ति पनि प्रार्थना सबैभन्दा मुख्य विषय हो। त्यसकारण त बाइबल धर्मशास्त्रले नै हामीलाई सिकाउँदै गरेको, अघि भर्खरै नै हामीले हेर्दै गरेको थियो पहिलो थेसलोनिकी 5 अध्याय जसको 17 भन्छ नि, निरन्तर प्रार्थना गरिरह। भन्नुको अर्थ चाहिँ तपाईँ र मेरो जीवनमा यदि हामीले विजय पाउने हो भनेदेखि चाहिँ हामीले प्रार्थनालाई निरन्तरता दिनुपर्छ अनि प्रार्थनामा आफ्नो जीवनलाई अर्पण गर्नुपर्छ। जब तपाईँ प्रार्थनामा जिउन थाल्नुहुन्छ, तपाईँको जीवनभित्र नकारात्मक सोचले काम गर्ने मौका पाउँदैन। किनभने नकारात्मक सोचले काम गर्यो भने हामी प्रार्थना गर्न सक्दैनौँ। हामीलाई लाग्छ अब म सिद्धिएँ, म हारेँ, अनि तपाईँ प्रभुसँग, परमेश्वरसँग अथवा प्रार्थनामा तपाईँ विश्वासै गर्न सक्नुहुन्न। त्यसकारण प्रार्थनालाई आफ्नो जीवनमा महत्त्व दिनुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमप्रभु अब मलाई मेरो असफलतामा, मेरो कमजोरीमा प्रभु मलाई एउटा सिक्ने मौका दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिँदछु। अब मेरो सोचलाई तपाईँले सकारात्मक बनाइदिनुहोस् अनि मलाई बल दिनुहोस्, यो दुर्बलतामा उठ्नको लागि मलाई बल दिनुहोस्, यो हारमा विजय हुनको निम्ति मलाई सहायता गर्नुहोस् अनि म भित्र भएको अशान्तिलाई जित्नको लागि तपाईँको पवित्र आत्माको शान्ति आत्मा मलाई दिनुहोस्, ताकि म यी सबै कुरामाथि विजय गरी परमेश्वर तपाईँको नाउँ र तपाईँको महिमा गर्न सकौँ भनिकन तपाईँले आफ्नो परमेश्वरमाथि आफ्नो हृदयलाई अथवा आफ्नो उपस्थितिलाई तपाईँले राख्न सक्नुहुन्छ। जब परमप्रभुको वचन तपाईँ कहाँ आउँछ अनि परमेश्वरले नै तपाईँलाई हरेक परिस्थितिबाट उठाइकन तपाईँलाई आशिषमा लानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, अन्तमा हामीले जान्नुपर्ने कुरा, असफलता जीवनको एउटा मोड हो, त्यो नै अन्त्य होइन। फेरि त्यसपछि तपाईँको जीवनमा नयाँ सफलताको बाटो आउँछ र तपाईँको निम्ति एउटा नयाँ सुरुवात हुन सक्छ, जहाँ हामीले आफ्नो दृष्टिकोणलाई सकारात्मक राख्छौँ, त्यहीँबाट चाहिँ हामी विजय हामी सुरु गर्न थाल्छौँ। सकारात्मक मानसिकता असफलताबाट उत्पन्न हुने हरेक समस्या र चुनौतीहरूलाई सामना गर्नको लागि हिम्मत प्रदान गर्दछ भनेदेखि बाइबलको शिक्षाले, परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जीवनमा सकारात्मक दृष्टिकोण कसरी राख्ने, परमेश्वरसँग कसरी रमाहट गर्ने, हारको परिस्थितिमा तपाईँ कसरी अडिग रहने भन्ने कुरालाई बाइबल धर्मशास्त्रले तपाईँलाई सिकाउनुहुन्छ भने बाइबल धर्मशास्त्रले भन्नुभएको छ, पवित्र आत्मा तिमीहरू भित्र भइकन तिमीहरूलाई सल्लाह दिनुहुनेछ, किनभने तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन बाइबलले भन्छ। यदि तपाईँले सकारात्मक सोच राख्नुभयो र पवित्र आत्मालाई तपाईँले आह्वान गर्नुभयो, घोषणा गर्नुभयो, घचघच्याउनु भयो र भन्नुभयो, पवित्र आत्मा मलाई सिकाउनुहोस् म यो दुर्बल परिस्थितिमा कसरी जिउने भनेर भन्नुभयो भने मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रको आज्ञा छ, म तँलाई सल्लाह दिनेछु, म तँलाई सहायता गर्नेछु, म तँलाई उठाउनेछु भन्ने बाइबलको प्रतिज्ञा छ। सो तपाईँको जीवनमा पुरा हुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हो प्रभु, अहिलेको समय र परिस्थिति अन्तर्गत आर्थिक मन्दीको कारण, जीवनमा भएका दुर्बल परिस्थितिहरूको कारण, जति गर्दै गर्दा पनि हार भएको कारण, उठ्न खोज्दै गर्दा लडेको कारण, बढ्न खोज्दै गर्दा निराश भएको कारण प्रभु हामी धेरैपल्ट टुटेका छौँ, धेरैपल्ट लडेका छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तपाईँको पवित्र आत्माको उपस्थिति, तपाईँ जिउँदो परमेश्वरको सामर्थ्य, तपाईँ शक्तिशाली परमेश्वरको महिमाले हामीलाई भर्नुहोस् र हामीबाट प्रभु तपाईँको नाउँ, तपाईँको उद्धारको कार्यलाई, तपाईँको उदयको सामर्थ्यलाई हाम्रो बीचमा खडा गरी हामीलाई आशिष गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। पिता परमेश्वर, हामी जहाँनिर जे परिस्थितिमा दुर्बल भएका छौँ, जुन परिस्थितिले हामीलाई खिचेको छ, ती सबै परिस्थितिमा तपाईँको रगतलाई, तपाईँको शान्तिलाई, तपाईँको आनन्दलाई, तपाईँको छुटकारालाई, तपाईँको स्वतन्त्रतालाई बोल्छु। सुन्ने हरेकको जीवनमा नकारात्मक सोचले, निराशपनले, डिप्रेसनको कुराहरूले त्यहाँनिर काम गर्न खोज्दैछ भनेदेखि प्रभु तपाईँ परमेश्वरले नै आफ्नो अनुग्रहलाई खडा गरिदिनुहोस् र नकारात्मक सोचलाई सकारात्मक सोचले जित्नको लागि, दुर्बलतालाई बलले जित्नको लागि, अशान्तिलाई शान्तिले जित्नको लागि तपाईँ परमप्रभुले सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। र हरेक मानिसहरूलाई प्रभु नकारात्मक मानिसहरूसँग बातचित गर्नबाट जोगाउनुहोस् अनि र अशान्त मानिसहरूसँग बातचित गर्नबाट जोगाउनुहोस्। तर प्रभु सकारात्मक मानिसहरू, शान्त मानिसहरू, आशिषमय मानिसहरूसँग हिँडडुल गर्नलाई, बातचित गर्नलाई अनि तपाईँको उत्साह र सामर्थ्यमा जिउनको लागि अगुवाई गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ विजय दिने परमेश्वर हुनुहुन्छ। हामी एकपल्ट हारेका छौँ, तर अब प्रभु तपाईँले हामीलाई हजारपल्ट विजय दिलाउन सक्नुहुन्छ। अनि त्यसको लागि हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो गराइलाई तपाईँले जान्नुभएको छ, देख्नुभएको छ। हामी कहाँनिर चुकेका छौँ हामीलाई बताइदिनुहोस्, हामी कहाँनिर लडेका छौँ हामीलाई जान्न दिनुहोस्। यी सबै कुराद्वारा प्रभु तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा गर्न सकौँ। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र उहाँको उपस्थितिले हाम्रो जीवनलाई बदल्दछ। अनि आजको दिन हामीले सिक्न पायौँ कसरी हामीले नकारात्मक सोचमाथि विजय पाउने अथवा कसरी हामीले नकारात्मक सोचलाई सकारात्मक रूपमा बदल्ने भन्ने कुरालाई हामीले सिक्ने मौका पायौँ। मेरो प्रिय मित्र, यी मैले जानेका केही पाठहरू थिए, बाइबल धर्मशास्त्रद्वारा केही कुरा मैले तपाईँलाई बताएँ। योभन्दा अझै धेरै आशिषमय वचनहरू त अथवा ज्ञान तपाईँसँग छ अनि यसलाई सेयर गर्नुहोला ताकि एउटा हार्दै गरेको दुर्बल भाइ या बहिनीले तपाईँको वचनद्वारा, तपाईँले पाउनुभएको शिक्षाद्वारा नयाँ बाटोमा डोरिन सक्नुहुन्छ, आशिषमा जान सक्नुहुन्छ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला ताकि जब जब हामी अर्को नयाँ भिडियो हाल्छौँ हामीसँग फेरि पनि जोडिकन सँगै यसरी सेवा आराधना गर्नलाई, हामीलाई परमेश्वरको अनुग्रह र कृपामा बढ्नलाई यसले सहायता पुग्नेछ। यो वचन तपाईँलाई कस्तो लाग्यो अनि यो वचनले तपाईँलाई हृदयलाई छोएको छ, आशिषमय लागेको छ भने यसलाई एक लाइक, एक सेयर र एक कमेन्ट तपाईँले गरिदिनु होला ताकि अर्को एउटा दुर्बल भाइ जससँग यो वचन पुग्नेछ र उहाँले पनि नयाँ आशिषलाई महसुस गर्न सक्नुहुनेछ। तपाईँको लाइकको कारणले गर्दा हामीलाई अझै धेरै उत्साह मिल्नेछ। यसले हामीलाई धेरै आशिषमय रूपमा अगाडि बढाउनेछ र परमेश्वरको अनुग्रह र कृपाले हामीलाई भर्नेछ। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै पनि हाम्रो लागि प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ ताकि परमेश्वरको अनुग्रह र कृपाले पवित्र आत्माको उपस्थिति र सामर्थ्यले तपाईँ मेरो जीवनमा अगुवाई गरिकन हाम्रो जीवनको दुर्बलतालाई विजय भएर, नकारात्मक सोचमाथि विजय भएर परमेश्वरको शान्ति आनन्द हामीसँग भर्न सकोस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनको हरेक परिस्थितिमा बदलाव ल्याइकन परमेश्वरको शान्ति आनन्दले तपाईँलाई छाइकन तपाईँ आशिषको मार्गमा प्रभुले तपाईँलाई बढाउनु भएको होस्।